आइदिनु भएकोमा डाक्टर महावीर पुन बुवा भन्नुमा अबदेखि चाहिँ बुवा भनेर सम्बोधन गर्छु, मेरो बुवा समानको हुनुहुन्छ र मेरो आतिथ्य ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बाउ नै भन्नुपर्छ है हामी।
र विशेष यो भूमिका खेलिदिनु हुने हाम्रा समीर भाइ, हाम्रो ज्ञानी भाइ र सम्पूर्ण टिमलाई चाहिँ म मेरो घरमा आइदिनु भएकोमा एकदमै मलाई खुसी लागेको छ। मैले भेट्नु बित्तिकै मेरो घरमा चाहिँ अनि यहाँको चाहिँ पाउ प्रष्ट होस् भनेर चाहिँ मैले जुन हजुरलाई शब्द भनेको थिएँ आज पुरा गरिदिनु भयो। त्यसले गर्दाखेरि म एकदमै खुसी छु। हजुरसँग मेरो भेट्ने चाहना धेरै पहिलादेखिको थियो, तर योचोटिको मेरो चाहना पुरा पनि भयो। भने जस्तै छ कि सोचेको जस्तै सहयोग गर्न पनि पाइयो, साथ दिन पनि पाइएको छ। त्यसको लागि चाहिँ मैले एकदमै भाग्यमानी अनि गर्वको अनुभूति ठानेको छु। आफैले आफैलाई भाग्यमानी सम्झिएको छु हजुर जस्तो व्यक्तिसँग भेट्न पाउँदा। धन्यवाद।
ल खानु पाएर म एकदम भाग्यमानी भएँ। भाग्यमानी त हो नि खानु पाउनु।
ल भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
ल ल
धेरै धेरै धन्यवाद। नानी, अनि पानीले, तातो पानीले कि हजुर तातो?
तातो तातो
ल ल नानी, म तातो पानीले।
ज्ञानी सर, केही तपाईँको पनि दुई शब्द जाओस् यता। हाम्रो समीर तामाङ ग्रास्पिङ भ्लग हेरिरहनु भएको छ हाम्रो तमाम दाजुभाइ दिदीबहिनी।
हाम्रो अन्यायको विरुद्ध हाम्रो शिव नानालाई नचिन्नुहुने त कोही पनि छैन। फेरि पनि हाम्रो नानालाई धेरै धेरै हाम्रो जुन स्थानीयले नेपालको एक मात्रै हाम्रो महावैज्ञानिक डाक्टर महावीर पुन सरसँगको।
के को पोस्ट नगर्ने हो यस्तो? ल आमै पुनः सर, के गर्ने अब हाम्रो होइन, अचम्म लाग्दो चाहिँ के छ भने म हाम्रो शिव नानाको यति धेरै यो के यो चाहिँ धेरै प्रदर्शन गर्नु पनि हुन्छ योमा, के अरे मेलामा ल्याएर। अनि म यहाँ घरमा चाहिँ आएको थिइनँ क्या, आज आएँ। अब मजाले यसो झुलामा झुल्दै होइन, हाम्रो चेलीबेटीहरूसँग च्याट्ट पारेर है। ल ल रमाइलो छ, एकदम रमाइलो छ। ल गुड छ, एउटा फोटो पनि जाओस् ल झ्याट्टसँग नि। ल ल बुक बेच्दै बेच्दै यता हाम्रो दाजुलाई देखाइदिनुहोस् ल, यता मोबाइलमा व्यस्त हुनुहुन्छ। हाम्रो मेयर साहब र दाइ चाहिँ एउटै लाग्यो क्या मलाई, मोबाइलमै भेटेपछि मोबाइल देखेको देखेको क्या। ल ल धन्यवाद।
आएको छु। यो चाहिँ खाना चाहिँ होइन पिउन आएको छु।
ल हो हेर्नु त,
खाना त सधैँ खाइन्छ,
पिउन आएको छु अरे।
आज फेला परिएको छ अर्ग्यानिक।
अर्ग्यानिक हो अर्ग्यानिक।
ल धेरै खुसी छु।
पक्का पक्का अर्ग्यानिक बनाएको छु, अब केही दिनमा आउँछ।
ल महावीर पुनले रक्सी खान्छ कि खाँदैन भनेर थाहा पाउने, नपाएकोहरूले रक्सी चाहिँ नि खाँदो रहेछ भन्ने थाहा पाउनु।
ल
हजुर,
स्वार है,
हामी जनजाति हौँ, हामीलाई त्यो त अब जन्मेदेखिको छैटौँ दिन।
ल ल यही हो, अरू केही छैन।
हजुर
तोङ्बा खाएको छु, मिठो छ तोङ्बा,
तुम्बा खाएको हो, गुलियो होइन नाना, गुलियो भनेर भन्नुहुन्छ अब
गुलियो छ।
हजुर,
हो गुलियो।
अब कहिले पनि खानुहुन्न र त यो पनि हजुरकै जोडी
यो टाउको पनि
आमा ल
बनाउनुपर्छ। हजुर, अब एकदिनमा कुखुराको सुप बनाइदिएको छु, हिँड्दा हिँड्दा थाक्नु भएको छ तपाईँहरूको खुट्टा एक दिन।
थाकेर अघि
मलाई त यति भए पुग्छ, कुखुरा होइन भालेको सुप।
हजुर,
यति भएपछि खाना
अब कहाँ त्यसरी बनेर हुन्छ? म साग पकाउँछु, भोजपुरको साग।
मैले खाना धेरै खान्न नि,
कहाँ हुन्छ?
अलिकति
उसले म त त्यो खानु दिन्न, म त टिपिट खानु दिन्न
यति।
मैले त यति यति हो खाना,
उसले त।
आम्मा
हजुर,
यति भए खाना पुग्छ क्या।
सुप खानुपर्छ।
कहाँ त्यसो
नानाले पुरा मिहिनेत गरेर सुप बनाइरहनु भएको छ, अघि मैले हेरिसकेँ किचनमा।
अनि अघि भाइले उयो लगाइसक्नु भयो।
सुप भनेको झोल चाहिँ खाउँला।
हजुर,
नानाले हो स्टाइल चाहिँ फोटो खिच्ने स्टाइल खतरा है।
होइन।
ल अब यो अन्तिममा हाम्रो फोटो भिडियो है।
हो त्यसरी, हो त्यसरी।
ल खै नरुनुहोस् है तपाईँ फेरि।
मिना नाना पनि रहेको
भेट्दिनँ भएर मरिसक्यौँ, भोलि भेट्ने बाचा राख्छु गर्दै।
अहिले।
अन्यायको वृद्ध शिव नानाको घरमा आज हामी आउँदैछौँ। म पनि आज पहिलोचोटि आउँदैछु है साथीहरू। र आज चाहिँ अब विशेष दिनमा विशेष मान्छेसँग आइँदैछ हाम्रो शिव नानाको घर है, किनभने आज यहाँनिर आउँदैछु।
अझै 25 वर्षकै छु जस्तो लाग्छ।
ल हाम्रो महावीर पुन दाजुसँग चाहिँ आज चिटिक्क पारेर शिव नानाको घरमा। ल आज शिव नानाको घर भिजिट गर्ने मौका नि पाएछु मैले नि।
ल
ल आहो ल एकदम स्वागत छ ए।
हजुर, ऊ मामालाई लगाइदिएँ ल, मेरो छोरी।
ल हो ल ल धन्यवाद।
धन्यवाद।
एकछिन यहीँ रेस्ट गर्नुहोस्, एकछिन यसो माइन्ड फ्रेस गर्नुहोस् कतिजनालाई पुग्छ, जतिजनालाई पुग्छ।
ल ओहो, हो अनि यो के साह्रो हरियाली अनि ओहो ल
ल एकछिनमा नि यसो माइन्ड फ्रेस गर्नुहोस्, त्यसपछि भित्र।
हो
खाना घरमा यहाँ शिव नानाकोमा
हजुर
होइन यस्तो साह्रो हरियाली के साह्रो हो नाना।
अघि त्यो त्यही भन्नु लागेको बल बक्स पुऱ्याइसकेको काट्छ अनि
आम्मामामामामा, म त पहिलोचोटि आउँदैछु नानाकोमा।
मेरो चाहिँ सम्पत्ति नै यही हो क्या भाइ, म चाहिँ होइन।
आम्मामामामा है के साह्रो जाँगर हौ नाना।
हजुर यो मेरो
अब्बै जाँगर भएको मान्छेले मात्रै यस्तो गर्न सक्छ, अरूले त सक्दैन।
ल यता
ल हेर्नुहोस् त, बाफ्रे, किताब पनि आज 63 थान है,
यहाँनिर 63 थान।
थान। ल ओहो, अनि
अब यो कहाँ कहाँ पुग्ने हो, कुन कुन देश पुग्ने हो, कुन कुन कलेज स्कुल पुग्ने हो थाहा छैन। अब त्यही माइन्ड फ्रेस भएर बस्नुहोस् है, त्यसपछि ठक्कैसँग म यहाँ लुलो आउनुहोस् Welcome भनेपछि आउनु होला।
थाहा छैन है। हजुर, अनि मात्रै भन्ने हुन्छ। ल बडा गजबको,
माइन्ड फ्रेस हुनु।
फ्रेस यस्तै।
बडा गजबको यार, यो यहाँ हेरेरै फ्रेस भयो नि त म त यहाँ देखेरै।
बसेर फ्रेस हुनु नि, अब के हेर्नु मात्र।
आमामामा, होइन होइन, म त हेरेर फ्रेस भयो यहाँ शिव नानाको घरमा आज म पहिलोचोटि आउँदैछु नि। ल हेर्नुहोस् त, होइन म चाहिँ दोस्रोचोटि होइन पहिलोचोटि है।
पहिलोचोटि होइन, दोस्रोचोटि।
ल ल हेर्नुहोस् त, बाफ्रे, हाम्रो के अरे गङ्गा श्रेङ, हाम्रो गङ्गा माइजूको पनि घरमा यस्तो चाहिँ एउटै जाँगर चाहिँ भएको मान्छेहरू हो क्या। आमामामामा, हराभरा है।
गर्नुभयो दाजु?
यहाँ चाचा हो यहाँ गर्दै बस्छु क्या म यहाँ। अनि अब के गर्नु त, अब यहाँ बस्नु अरे आनन्दले, अनि मात्रै भित्र म स्वागत गर्छु भन्नुभएको छ।
हजुर भन्नु त क्यान्सर आऊ
अब त्यतिन्जेलसम्म त्यसो हल्लिनु ल ल्याउन ल्याउन
ग्रिन एरिया। स्कुलमा आउनुभएको थियो होइन?
होस् दाजु, होस् होस्,
ल्याउन बहिनीहरूलाई झन् यहाँ आउनु,
यो बोर्डमा
पिङ खेल्नुहोस्।
यहाँ आउनु।
यो बोर्डमा पर्छ
ए बस न, कस्तो खालको, यहाँ बस न, हाम्रो प्यारा बहिनी
चिनेको थिएन।
अस्ति त्यो उयो
चेलीबेटीहरूलाई यहाँ बस।
ए
तिमीहरूले थाहा।
हो ल, अलि सिधा बस न, सिधा खुट्टा तल खुट्टा अलि यता गर।
ए ए के
यहाँ अब शिव नानाको घरमा आएको बल्ल बल्ल। ल ल है साथीहरू है, कस्तो खेल्नु पऱ्यो नि त,
पोस्ट नगर्नु है दाजु, यो चाहिँ
के को पोस्ट नगर्ने उहाँको
भयो दाजु।
यस्तो। ल आमै पूर्ण सर, के गर्ने अब हाम्रो होइन अचम्म लाग्दो चाहिँ के छ भने म हाम्रो शिव नानाको यति धेरै यो के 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 यो चाहिँ धेरै प्रदर्शन गर्नु पनि हुन्छ योमा के अरे मेलामा ल्याएर।
मेयर साहबले पो उसमा कहाँ जाँदा
अनि म यहाँ घरमा चाहिँ आएको थिइनँ क्या, आज आएँ। अब मजाले यसो झुलामा झुल्दै होइन, हाम्रो चेलीबेटीहरूसँग च्याट्ट पारेर है।
लु म गएँ
ल ल रमाइलो छ, एकदम रमाइलो छ।
तपाईँ
ल गुड छ, एउटा फोटो पनि जाओस् ल झ्याट्टैसँग नि। ल ल बुक बेच्दै बेच्दै यता हाम्रो दाजुलाई देखाइदिनुहोस् ल, यता मोबाइलमा व्यस्त हुनुहुन्छ। हाम्रो मेयर साहब र दाइ चाहिँ एउटै लाग्यो क्या मलाई, मोबाइलमै भेटेपछि मोबाइल देखेको। ल ल धन्यवाद। अब स्वागत गर्ने बेला भऱ्यो, घरभित्र जानु पर्यो अब
सक्यो सक्यो।
भित्र हो।
हामी यता शिव नानाको पनि
हाम्रो वेटिङ रुममा हामीहरू अब यता के अरे अब बोर्डिङ पास लिनुपर्ने भयो क्या भित्र फ्लाइटको लागि। यस्तो क्या फ्लाइट चाहिँ फेरि।
कता हो मेरो भाइ?
ल
होइन हुन्छ,
खुट्टा त खोल्नुपर्छ होला नि त।
यहाँ त अनि कसरी नखोल्नु यहाँ त, तर मेरो त म चाहिँ खोल्नुपर्ने अवस्था छ क्या, किन भन्दिनँ म अहिले होइन।
हुन्छ।
ल शिव नानाको घरमा ल आहा च्याट्ट पारेको फोटो चाहिँ नि हाम्रो शिव नाना।
ए नपकाउनु, यहाँ खाना खानु बोलाउनु भयो यहाँ।
ल आम्मामा जाँगर चाहिँ भएको हो क्या हाम्रो शिव नानाको नि।
यता आउनु है,
हट्टेरी तपाईँको जाँगर देखेर मलाई के भन्नु अब, बाफ्रे।
भिडियो बनाउनु भएको।
यता फेरि है हामी बोर्डिङ पास गरेर भित्र इन्ट्री भएको नि, यता रेडी यस्तो वेटिङमा बसेका थियौँ। बाफ्रे। ल शिव नानाले के के तयारी गर्नुभयो ल साथीहरू
थाक्नु भएको छ, बेसरी थाक्नु भएको छ अस्तिदेखि।
हो। आमामा ल
सरलाई यहाँनिर आज त यो खाइसक्नु नसकिकन त जानु दिँदैन यहाँ त।
आमामामा के हो नि त्यस्तो फेरि।
यो लोकल सुप हो कि
ल
सबैजनालाई थाकेर कस्तो भइरहेछ। आज म चाहिँ सुप खुवाउने क्या।
आमामा है सुप ल बाफ्रे।
यो लो पहिला डाक्टर मामालाई यो पहिला भगवान्लाई
ल
म चाहिँ यो
सेवा गर्नु। खोइ सक्नु भयो कि?
यो के हो आमामामा, यो त अनि साह्रै युनिक छ त नाना नि, के साह्रो यो त
यो त हाम्रो भोजपुरमा बनेको हो क्या, भोजपुरमा बनेको।
भोजपुरमा हो युनिक। ल फर्स्ट टाइम देख्दैछु मैले यस्तो चाहिँ। लु बाफ्रे यो त खतरा रहेछ नि त। लु
नमस्ते गर्नु।
ल अस्मिता यहाँ ल यता बस्नुहुन्छ कि कता बस्नुहुन्छ?
उहाँले भव्य तयारी गरिहाल्नु भयो। है म त भइहाल्छु नि, म जता पनि बसिहाल्छु नि।
हजुर जता जता भए पनि बस्नु ल, जता तपाईँको लु भाइ लु हाम्रो ज्ञान
ल ल दाजुलाई स्वागत भयो अब यता।
आम्मा, म त
ज्ञान सर कडा छ त नि अगाडि त नि।
दामी छ, तर म चाहिँ जनै लाग्छ यति बेला।
नहसाउनु त फेरि।
आइदिनु भएकोमा डाक्टर महावीर पुन बुवा भन्नुमा अबदेखि चाहिँ बुवा भनेर सम्बोधन गर्छु, मेरो बुवा समानको हुनुहुन्छ र मेरो आतिथ्य ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष यो भूमिका खेलिदिनु हुने हाम्रा समीर भाइ, हाम्रो ज्ञानी भाइ र सम्पूर्ण टिमलाई चाहिँ म मेरो घरमा आइदिनु भएकोमा एकदमै मलाई खुसी लागेको छ। मैले भेट्नु बित्तिकै मेरो घरमा चाहिँ अनि यहाँको चाहिँ पाउ कष्ट होस् भनेर चाहिँ मैले जुन हजुरलाई मैले शब्द भनेको थिएँ आज पुरा गरिदिनु भयो। त्यसले गर्दाखेरि म एकदमै खुसी छु। हजुरसँग मेरो भेट्ने चाहना धेरै पहिलादेखिको थियो, तर योचोटिको मेरो चाहना पुरा पनि भयो। भने जस्तै छ कि सोचेको जस्तै सहयोग गर्न पनि पाइयो, साथ दिन पनि पाइएको छ। त्यसको लागि चाहिँ मैले एकदमै भाग्यमानी अनि गर्वको अनुभूति ठानेको छु। आफैले आफैलाई भाग्यमानी सम्झिएको छु हजुर जस्तो व्यक्तिसँग भेट्न पाउँदा। धन्यवाद।
खानु पाएर म एकदम भाग्यमानी भएँ। भाग्यमानी त हो नि खानु पाउनु है।
ल भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, धेरै धेरै धन्यवाद।
ल ल
नानी अनि पानीले, तातो पानीले कि हजुर तातो, ल ल नानी म तातो
तातो त
ज्ञान सर केही तपाईँको पनि दुई शब्द जाओस् यता।
पानीले ल
हाम्रो समीर तामाङ ग्रास्टिक भ्लग हेरिरहनु भएको छ हाम्रो तमाम दाजुदिदीहरू।
हाम्रो अन्यायको विरुद्ध हाम्रो शिव नानालाई नचिन्ने त कोही पनि छैन। फेरि पनि हाम्रो नानालाई धेरै धेरै हाम्रो जुन धरानी स्थानीयले नेपालको एक मात्रै हाम्रो महावैज्ञानिक डाक्टर महावीर पुन सरसँगको हामी स्थानीयले पनि उहाँलाई साथ दिनु पाउँदाखेरि उहाँ जस्तो व्यक्तित्वलाई हामीले एउटा धरानवासीले भनौँ न स्थानीयले हामीले साथ दिनु पाउँदाखेरि हामी धेरै गर्व मानेछौँ।
खाउँ न हौ।
किनभने कति ठाउँहरूमा हामीले अब चाहिँ नगएको नपुगेको ठाउँमा पनि हामी पुग्ने अवसर पाइयो, भेट्ने अवसर पाइयो।
त्यो अचार मात्रै
एउटा हुन त हामी त्यो ठाउँमा नपुग्ने त होइन, पुगिन्थ्यौँ पनि होला, तर अब आफ्नो आफ्नो काम व्यस्तताले कहाँ कहाँ पुगिन्थ्यो। तर दाजै हजुर यहाँ आउनुभएकोले गर्दाखेरि हाम्रो महावैज्ञानिक डाक्टर सर आउनुभएकोले गर्दाखेरि हाम्रो एकदमै त्यो अवसर पनि पाइयो, खुसी लागेको छ। र उहाँलाई जतिले पनि धरानवासीले हामीले सहयोग गरेको छौँ, हामी सबै उहाँलाई सघाउने टिमबाट पनि मुरी मुरी धन्यवाद। उहाँहरूले पनि गर्व मान्नुपर्छ आफ्नै लागि सहयोग भनेर, किनकि उहाँ हाम्रो दाजुलाई सहयोग होइन, दाजुले हाम्रो लागि पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म एउटा खुट्टाको नङदेखि लिएर राख्नु भएको छ। र त्यो हामीले जति पनि आफ्नो लागि सहयोग गरेको र फेरि पनि जति पनि धरानमा सहयोग गर्नु मुरी मुरी धन्यवाद हाम्रोबाट।
अब चाहिँ
फेरि फेरि पनि अझै पनि समय छ, भोलि 4 बजीदेखि भान्चोकमा भेटौँ होइन।
हस्
दिउँसो हामी कहाँ कहाँ भइन्छ, भोलि त फायरल्यान्ड पो जानुपर्ने अवस्था भइरहेछ।
ल धन्यवाद, अल the best. ल thank you so much, धन्यवाद।
आएको छु। यो चाहिँ खाना चाहिँ होइन पिउन आएको छु।
ल हेर्नु त
खाना त सधैँ खाइन्छ,
पिउन आएको छु अरे।
आज फेला परिएको अर्ग्यानिक।
अर्ग्यानिक हो नि,
ल
अर्ग्यानिक।
ठ्याक्क पक्का पक्का अर्ग्यानिक बनाएको छु, अब केही दिनमा आउँछ।
धेरै खुसी छु। ल महावीर पुनले रक्सी खान्छ कि खाँदैन भनेर थाहा पाउने, नपाएकोहरूले रक्सी चाहिँ नि खाँदो रहेछ भन्ने थाहा पाउनु।
ल स्वार है
हामी जनजाति हौँ, हाम्रो जो त अब जन्मेदेखिको छैटौँ दिन।
ल ल यही हो, अरू केही छैन।
हजुर
तोङ्बा खाएको छु, मिठो छ तोङ्बा,
तुङमा खाएको हो गुलियो होइन नाना, गुलियो भनेर भन्नुहुन्छ अब
गुलियो छ।
हजुर,
हो गुलियो।
अब कहिले पनि खानुहुन्न र त यो पनि हजुरकै जोडी
यो टाउको पनि
आम्मा ल
बनाउनुपर्छ। हजुर अब एकदिनमा कुखुराको सुप बनाइदिएको छु, हिँड्दा हिँड्दा थाक्नु भएको छ तपाईँहरूको खुट्टा एक दिन।
थाकेर अघि
मलाई त यति भए पुग्छ,
हजुर
कुखुरा होइन, भालेको सुप।
यति भएपछि खाना
आफै कहाँ त्यसरी बनेर हुन्छ? म साग पकाउँछु, भोजपुरको साग।
मैले खाना धेरै खान्न नि,
कहाँ हुन्छ?
अलिकति
उचान म त त्यो खानु दिन्न, म त टिकबिट खानु दिन्न उचानदेखि त।
मैले त यति यति हो खाने,
आम्मा
हजुर
यति भए खाना पुग्छ क्या।
सुप खानुपर्छ।
कहाँ त्यसो
नानाले पुरा मिहिनेत गरेर सुप बनाइरहनु भएको छ, अघि मैले हेरिसकेँ किचनमा।
अनि अघि भाइले उयो लगाइसक्नु भयो।
सुप बनेको झोल चाहिँ खाउँला।
हजुर
नानाले सुरुमै गर्नुभएकै त्यही हो नि त, एक दिन त यो लोकलको सुप खुवाउँछु म मजाले भन्दै हुनुहुन्थ्यो, आज जस मौका मिल्यो। ल ल मौका मिल्यो साथी हो, यस्तै छ नि कहिलेकाहीँ
ल
टिकटकमा त के
त्यो किताब पढ भने थाहा हुन्छ, पढेको हुन्छ,
ए ल
थाहा हुन्छ।
दिन्छु हजुरलाई त्यो त खानुहोस् न।
लु सुप आइहालेछ नि त होइन।
हजुर सुप।
आमामामामा ल
ल के खान्छौ नानी तिमी? चटनी खान्छौ?
ल के खाने हो? ल ठिकै छ। अब हाम्रो
के के खानुहुन्छ माग्नुहोस् है।
दाजुलाई चाहिँ अब यहाँ सुप आइसकिहाल्यो, केही छैन अब। ल
उहाँलाई अब सुप दिने।
आमै ल शिव नानाले सुप बनाउनु भएको सुप लिएर आइपुग्नु भयो नाना। अब दुईवटा सुप खाँदै हुनुहुन्छ हाम्रो दाजुले,
कोदोको सुप
कोदोको सुप र
ए
नाना दुईवटा सुप खाँदै हुनुहुन्छ अरे क्या, कोदोको सुप र यता दुईवटा सुप अरे क्या।
हजुर दुईवटा सुप खानु होला। ल नानी के खान्छौ? चटनी खाऊ।
भयो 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 भयो।
एकछिनमा भात खाँदा अब योभन्दा धेर थप्नु हुँदैन।
ल
भातमा खाइन्छ कि?
कहाँ त्यसो भन्नु एक
भात खानुपर्छ नि, त्यत्रो भात पकाएको छ।
अनि
हजुर अनि ल भाइ लिएर आउनु भएको
पाप लाग्छ फेरि अन्नको फेरि।
प्लान गरेछन् साथीहरूले
होइन?
म त यहाँ अर्को ठाउँमा थिएँ, काम
होइन?
ल ओहो, को आउनुभयो फेरि यता?
ल welcome welcome, ल welcome बसौँ नानी।
ओहो
गर्दैन हौ नमस्कार। ए राजु के परेछ त?
त्यही त त्यहाँको साथीहरूले अघि कुरा गर्दै थिए,
को चाहिँ ए राजु के भन्दै पो आउनु भएको
अनि बजारमा आउने बजारतिर गर्ने भन्ने कुरा गर्दै थिए।
मुढा त नानी के अरे यहाँ यो कसको?
ओ राजु के
यो कसको?
अब आइतबार सोमबारतिर हुन्छ कि भनेर कुरा गर्दै थिए, मलाई थाहा हुन्न होइन।
ल काका तिमी यहाँ बस बा। ल अनि त्यहाँ यता होस्। ल ल नानी तिम्रो
त्यहाँ को को साथीहरूले गर्न खोजेको त्यही सल्लाह गर्नुहोस् भनेको छु कि
नाना
हजुर
मैले।
यहाँ बस्नु न, सिंहनामा यहाँ
को
होइन, यहाँ अर्ग्यानिक टुल्सहरू लिएर आउनु।
बस्नु होइन, यहीँ छ, यो साट्नु न, यो किन साट्नु? म त क्वालिटी कसरी बस्नु मन लाग्छ
ए पलेट गर्नु बसेर सेरियो सेरियो है तपाईँको।
होइन कि केराबारीकै साथीहरू भने,
ठिक छ नानी, म त फेरि
अरे
केराबारीकै साथीहरू हो।
यसरी नै म त क्वालिटी मन लाग्छ है
ज्वाइँ स्टाइलै बसिहाल्नु भयो तपाईँ फेरि।
हजुर एकदम। म चाहिँ
अब यो खाइसकियो, दाजु चाहिँ अब नखानु हुने भन्ने कुरा आयो। खाना हामी चाहिँ खाउँ, अब अलिअलि खाउँ है हामी चाहिँ। अब
हात नधुँदा हुँदैन राजु।
नानाको लु
लु लु म चम्ची ल्याइदिउँला, त्यहीँ बस्नु।
होइन हौ,
आमामा
ए लु आउनु, यहीँ छ त पानी।
ल सबै आफैले त्यो गर्ने, हाम्रो
आमा
अब
सल्लाह गर्दै खाने है।
लु
ल
सबैले हेर्नु होला।
सुप खाने अब त्यस्तै मिठो सिठो
के के खाने यतै
ओहो
भनेको त्यस्तै हो।
राजु सरलाई खाना कम्ती गर्नु होला।
लु
ए त्यो कम्ती कम्ती नै हो सर।
होइन एउटा उयो राख्नु न, आफै निकाल्नुहुन्छ।
अलिअलि अलिअलि खाउँ।
अस्मी बहिनीले खानुहुन्न भने प्लेट ल्याइदिउँला।
ल राइट, यो चाहिँ ठिक छ मलाई, यति हो म।
आफै उयो गर्नु होला है, आफै त्यो दाल छ चटनी छ।
लु
नानी माथिपट्टि उयो
ए अझै एकजना आउनु, अझै एकजना आउनु।
सुरु गर्नु भनेको खोके खोके गर्छ त कोही कोही त।
लु भाइ हात धुनु त नि, यहाँ छ है, हात धोएर खानु होला।
आज अघिदेखि
हजुर
ल है शिव नानालाई धेरै धेरै धन्यवाद।
लु ल्याऊ नानी तिमीलाई चाहिँ यहाँ
के गर्नु अब, धन्यवाद दिने खाने त हो नि अब होइन।
लगेर जाऊ न भाइ।
शीतल थोरै खाइदिनु होला।
को लगाइदिनु।
यता ऊ चाहिँ अलिकति यता पास गरिदिनुहोस् त, यहाँ आउनुहोस् त बाहिर।
ल धन्यवाद छ शिव नाना लु हजुरलाई। अब हजुरले अब
ए
ल
अहिले मलाई ढोक्छ, अब कतिखेर ढोक्छ है, कतिचोटि मलाई लागिसकेको छ है खुट्टाले।
कसले? राजुले
गनी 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 ल
अनि के पो ए भयो। तपाईँलाई चमेट छ?
होइन सुरु गरौँ त।
लु गरौँ न, गरौँ।
अनुमति लिएर
यो चाहिँ आफै आफै कति कति
ल ल
तातो रहेछ त सुप है, तातो तातो रहेछ।
लु यहाँ सुप लगाएर खाने यो,
सर्दी जाने गरी खाने,
हो
अनि सर्दी जाने गरेर त्यो लाज न
लाज नमानिकन।
थप्पी थप्पी खाने।
दाल भाइ म सुपमा हजुर
मलाई चिसो लागेको छ, खानु मन लागेको छ, चिसो लागेको हट्ने भयो अब।
मैले त्यही सोच्दैछु।
मजाले त्यो चटनी लगाएर खानु मिना बहिनी।
मेरो उतै छ हौ नाना, खेर जान्छ होला हौ भोलि।
लु
ल्याइदिउँ
त्यही।
ल
यहाँ धमाधम खाना खाइराख्नु भएको छ शिव नानाको घरमा।
हजुर हेलो
ठ्याक्कै यसरी छन्।
हेलो, लु सुन्दैन यहाँ खाना खाँदैछु म त, हिँडिहालेँ खाइसकेर।
नानाकोमा सुप खानु आउनु अरे नानाकोमा सुप खानु आउनु अरे भन्नु त।
हामी अब यहाँ समीर पनि यहीँ छ, खै के गर्छ पनि।
अब हामी आउँछौँ नि यहाँ निकै
शिव नानाको सुप खानु आउनु भने भन्न।
डाक्टर साहबसँग आउँछु।
डाक्टर साहब पनि
ल ल, यो खाना अड्किन्छ एकछिन।
म त भएछ नि, म चाहिँ खाएकै धेरै खान्छु मैले भन्ने लागेको हो र।
हामी छौँ, हामी छौँ।
ए हाम्रो दिली भाइले मात्रै मलाई साथ दिएको रहेछ नि लास्टमा भनेर सबैले।
इन्डिङको पनि भिडियो।
तिमी धेरै खायो के हो? ल धन्यवाद। ल अब के गर्नु, अगाडि दाइले धन्यवाद भन्ने बेला। ल एकछिन फेरि भुँडी आन्द्रा चुडिन्छ क्या, त्यही भएर एकछिन बस्नु यहाँ। ल हो स्टाइल चाहिँ फोटो खिच्ने स्टाइल खतरा है। ल अब यो अन्तिममा हाम्रो फोटो भिडियो है।
हो त्यसरी, हो त्यसरी।
मिना नाना गएको
नरुनुहोस् है तपाईँ फेरि।
भएर मरिसक्यौँ, भोलि भेट्ने बाचा राख्छु गर्दै।
यो मिठो सत्कारको लागि धेरै धेरै धन्यवाद।
युकेमा छ मेरो एकवटा मात्रै माइती, उहाँलाई चाहिँ केही चाहिँ आशीर्वाद दिनु।
फाइनल्ली हामी निस्क्यौँ है।
आइदिनु भयो।
अब हाम्रो
आभार व्यक्त गर्दछौँ।
हामी एउटा घर परिवार, हामी एउटा घर परिवारको मान्छे हो।
ल अब शिव नानाको बहुत ठुलो सम्मान सत्कारले हामी गर्दै अब निस्क्यौँ है। फाइनल्ली अब तपाईँको चाहिँ जुत्ता लाउनु चाहिँ साह्रै है।
हजुर, जुत्ता लाउनु एकदम हुन्छ हौ समीरजी, यो
जुत्ता पनि त नि खोल्नु र लाउनु।
जुत्ता पनि धुलै धुलो भइसकेको छ।
ल
भिडियो भन्दा मेरो त साँच्चै
ल अब शिव नानाको घरबाट हामी निस्किँदैछौँ। ल बाई बाई है।
दिदीलाई धेरै धेरै धन्यवाद, एकदम मिठो मिठो भोजन खुवाएर हामीलाई सन्तुष्ट पार्नु भएको छ।
ल शिव नाना, ल अब भने हामी निस्क्यौँ है। तपाईँको दुई शब्द नाना छोटो भने भाइको।
धेरै धेरै धन्यवाद सबभन्दा पहिले धेरै धेरै धन्यवाद है। मैले चाहिँ अब मेरो निम्तलाई स्वीकार गर्नुभयो, स्वीकार गरेर आइदिनु भएकोमा। खानु मिठो नमिठो भन्ने कुरा त्यस्तै हो। मेरो आतिथ्यलाई चाहिँ तपाईँले स्वीकार गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब भोलि म सङ्खुवासभा जाँदैछु केही दिनमा, 2-4 दिनको लागि।
हजुर।
त्यतिन्जेल चाहिँ अझै पनि यस्तै हाम्रो चाहिँ निरन्तर हाम्रो अभियान चलिरहोस्।
ल thank you so much, धन्यवाद। ल तपाईँको यो सम्मान सत्कारको लागि पनि है।
निस्किन्छ, निस्किन्छ, मजाले निस्किन्छ, निस्किन्छ।
ल thank you so much. अब हामी लाग्यौँ है साथीहरू। ल ल धन्यवाद। ल बाई बाई सबैजनालाई। Samir Tamang drastic vlog YouTube channel हेर्दै गर्नुहोला है त। Thank you so much.